दर्शकवृन्द, रविलाई साथ दिन एकपछि अर्को गर्दै सेलिब्रेटी, पत्रकार र कलाकारदेखि सभामुखसम्म पुगे रविको घण्टी घरमा। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न कोशी प्रदेशका सभामुख गौतम राजसभा पार्टी कार्यालय जाने। दर्शकवृन्द, यता आर्जु राणालाई प्रधानमन्त्री बन्न बाधा पर्ने देखेपछि विद्यालय रोक्ने दाउमा शेरबहादुर देउवा। कालीगण्डकी कोरिडोर पूर्ण रूपमा अवरुद्ध, आखिर किन भयो त अवरुद्ध, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, राजावादी आन्दोलन राजावादीले नै तुहाए, आखिर कसले भन्यो त यस्तो, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। कम्पनी बन्द भएपछि साउदीमा अल्पत्र परेका 262 जना नेपाली स्वदेश फिर्ता। मठ मन्दिर र प्रतिष्ठानमा जथाभावी बजेट, राजनीतिक स्वार्थ र कमिसनको आशंका। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, 20 वर्ष काटे लगत्तै बिहा गर्नुहोस्, 30 वर्ष पुग्दा 3 सन्तान पाइसक्नुहोस्, प्रधानमन्त्री ओलीको यस्तो भनाई। योगेशलाई उषा किरणको जवाब, राप्रपासँग गठबन्धनदेखि भीम रावलको सदस्य खोज्ने हर्कसम्म, आखिर किन यसो भनिन्छ, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, पार्टी एकता गर्ने माधव नेपाल र वामदेव गौतमबीच सहमति, साउन 2 मा घोषणा गर्ने। काठमाडौँ महानगरको बजेट अन्तत आयो सीमा 25 अरब र आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पूर्ण पाठ के हो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न माओवादी कोशी प्रदेशका पूर्व सभामुख बाबुराम गौतम राजसभा पार्टी कार्यालयमै जाने भएका छन्। रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै सहभागी हुन आफू राजसभाको घण्टीघर जान लागेको बताएका छन्। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न सर्वसाधारणदेखि विशिष्ट र अति विशिष्ट पद धारण गरेका व्यक्तिहरू पनि घण्टीघरमा लामा लस्कर लागेका छन्। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राजावादी आन्दोलन राजावादीहरूले नै तुहाएको बताएका छन्। राजावादी आन्दोलन राजावादीले नै तुहाए शाहीले भनेका छन्। नवराज सुवेदीलाई जनताले अब नपत्याउने पनि उनले ठोकुवा गरेका छन्। अगाडि उनले भने, राजाले एयरपोर्टबाट स्वागत गर्न कार्यक्रमको मुख्य डिजाइनर मै थिएँ, नेतृत्व नै मैले गरेको थिएँ, मैले बाहिर चाहिँ भनेन। एयरपोर्टमा जुन भिड जम्मा भयो त्यसबाट नेपालका नेता मात्रै तर्सिएनन्, अन्तर्राष्ट्रिय जगत तर्सियो र अहिलेसम्म कुनै पनि पूर्व राष्ट्र प्रमुख एउटा जिल्लाबाट आफ्नो घर आउँदा गर्दा स्वागत गरेर घर ल्याउनेको लहर नेपालको इतिहास सबैभन्दा बढी जनमानस भएको पनि उनले दाबी गरेका छन्। तर राजावादीको आन्दोलन राजावादीले नै तुहाएको उनले ठोकुवा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्या भण्डारी एमाले सक्रिय राजनीतिमा फर्किएसँगै पार्टीभित्र बहस बढेको छ। नेताहरूबीच तर्क र कित्ताकाट चलिरहँदा सचिव योगेश भट्टराईले पार्टीका एक अर्काले ललकार्ने काम बन्द गर्न आग्रह गरे। उनले फेसबुकमा लेखेका छन्, च्यासरले ललकार्ने, च्यासरबाट ललकार्ने, कृपया यो तरिका बन्द गरौँ, बसौँ, आपसमा विमर्श गरौँ। सचिव भट्टराईको यो पोस्ट सेयर गर्दै एमाले केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउन र एकनाथ ढकाललाई सांसद बनाउने, राप्रपासँग चुनावी गठबन्धन गर्नेदेखि भीम रावलको पार्टी सदस्य खोज्ने कोसम्म पार्टीमा समीक्षा गर्नुपर्ने बताएकी छन्। उनले योगेशलाई जवाब दिँदै भनेकी छन्, विगत 11 वर्ष तपाईँले उनले गरेको कुरा भएको छ दाई कमरेड, मान्छेहरू बल्ल पेलिनुको पनि हद हुन्छ भन्दैछन्, तर राजनीति त विधि र विचारमा टेकेर हिँड्नुपर्छ। फेरि पनि साङ्गो पाङ्गो हिसाब किताब केन्द्रीय कमिटीले गरोस्। उनले खतराको घन्टी सच्चिने वा सकिने लगायत यस विषय र प्रश्नबाट भाग्न मिल्ने ठाउँ नभएको उनले उल्लेख गरेकी छन्। तिमल्सिनाले थपेकी छन्, दुर्गा प्रसाईले केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने तहसम्म राजेन्द्र लिङ्गदेन, कमल थापा, धवला शमशेर, दीपक बोहरासम्म गरेको चुनावी गठबन्धन र भीम रावलले टिकट नदिन र पार्टी सदस्य समेत खोज्ने हरकत कमिटीका नाममा संस्थाका नाममा भएकी यी सबै ध्वस्तताको विषयमा छलफल र समीक्षा गरौँ। तिमल सेना व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन जग्गा दान लिएको निर्णयको विरोध गर्दा कारबाहीमा परेकी थिइन्। उनी र स्थायी कमिटी सदस्य बिन्द्या पाण्डेको हालै मात्र निलम्बन फुकुवा भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान उत्पादनमा लाग्न आग्रह गरेका छन्। विश्व जनसङ्ख्या दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्या गतिसँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृद्धिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने बताएका छन्। उनले भने, मानिस भएकाले हरेक देशको अर्थ छ, धरतीको अर्थ छ। जनसङ्ख्या हुँदैन थियो भने देश हुँदैन थियो। हामीले मानव जातिको अस्तित्व र सुखपूर्ण अस्तित्व रक्षाका लागि उपयुक्त नीति र कदमहरू चाल्नुपर्छ। सृष्टिको सिर्जनाका लागि मानव जाति जति मूल्यवान अर्को छैन। कृपया आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरू यो धन्दा छोडे। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले सरकारले 20 वर्षपछि विवाह गर्ने कानुन प्रबन्ध गरेकाले समयमा विवाह गरेर 30 वर्षभित्र 3 सन्तान पाइसक्न र 40 काटेपछि रमाइलो भन्ने गीतमा नअल्झन आग्रह गरेका छन्। दर्शकवृन्द, अन्तत काठमाडौँ महानगरपालिकाले 25 अरबको सीमामा रहेर आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने भएको छ। महानगर प्रमुख बालेन शाह बालेनको अध्यक्षतामा शुक्रबार बसेको राजस्व परामर्श समितिको बैठकले बजेटको सीमा निर्धारण गरेको हो। बैठकमा मेयर शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिएका छन्। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पूर्वाधार विकासमा बजेट थप गर्ने राजस्व परामर्श समितिले निर्णय समेत गरेको छ। आजै बस्ने 40औं नगर कार्यपालिका बैठकले बजेट ल्याउने मिति तय गर्नेछ। दर्शकवृन्द, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानबीच एक पार्टी एकता गर्ने सहमति भएको छ। अध्यक्ष नेपाल गौतमले शुक्रबार पार्टी एकता गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति पत्रमा साउन 2 गते एकता घोषणा गर्ने उल्लेख गरिएको छ। राजनीतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यदिशा एकरूपता रहेको र नेपालको कम्युनिस्ट आन्दोलनले ऐक्यबद्धता हुनुपर्ने गर्नुपर्ने हुनुपर्ने आजको ऐतिहासिक आवश्यकतालाई ध्यानमा राख्दै ऐक्यबद्धता हुने सहमति गरी अध्यक्ष नेपाल गौतम बीच भएको सहमतिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरेका छन्। अघिल्ला वर्षहरूमा प्राय साउन पहिलो सातादेखि मौद्रिक नीति आउने गरेकोमा यस वर्ष नयाँ गभर्नर पौडेलले आफ्नो पहिलो मौद्रिक नीति असारभित्र ल्याएका छन्। बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा आउने भएकाले मौद्रिक नीतिलाई पनि सोही मितिदेखि कार्यान्वयनमा ल्याउन खोजिएको यस पहललाई सकारात्मक रूपमा हेरिएको छ। दर्शकवृन्द, सहज मुद्रास्फीति, सुविधाजनक विदेशी विनिमय सञ्चितको स्थिति र परिदृश्यलाई मध्यनजर गर्दै अर्थतन्त्र गतिशील बनाउन मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको छ। यसबाट निजी क्षेत्रको पुँजी निर्माण र सरकारको आन्तरिक ऋण परिचालन लगातमा समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि सहज हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट विनियोजन कानुन मिचेको र अनुत्पादक क्षेत्रमा बजेट खर्च गरेको आरोप छ। मठ मन्दिर र नेताका नाममा खोलिएका प्रतिष्ठानहरूमा बजेट विनियोजन गर्दा आर्थिक विकासमा नकारात्मक असर पर्ने देखिएको छ। बजेटलाई उत्पादन क्षेत्रमा लगानी गर्नुपर्ने र कानुन पालना गर्नुपर्ने कुरामा जोड दिएको छ। सरकारले जनताको करबाट सङ्कलित बजेटलाई कसरी र कहाँ लगानी गर्नुपर्छ भन्ने विषय लोकतन्त्र एक महत्त्वपूर्ण र संवेदनशील पक्ष हो। बजेटको सही विनियोजन मात्र प्रदेश समृद्धि सम्भव छ। नीति, विधि र आवश्यकताभन्दा बाहिर गएर भावना, आस्था र राजनीतिक स्वार्थमा बजेट केन्द्रित हुन थाल्दा विकासको यात्रा अवरुद्ध हुने गर्छ। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट विनियोजन प्रक्रिया हेर्दा यस्तै गम्भीर विचलन देखा परेको छ। दर्शकवृन्द, विशेष गरी मठ मन्दिर नाममा जातीय वा पारिवारिक कुल देवता मन्दिर र विभिन्न नेताको नाममा प्रतिष्ठानका नाममा गरिएको अनुत्पादक लगानीले प्रदेशको आर्थिक भविष्य नै प्रश्न खडा गरेको छ। सरकारको बजेट यसरी मठ मन्दिर क्षेत्रमा वितरण गर्नु हुँदैन भनेर मैले पहिलेदेखि नै संसदमा आवाज उठाउँदै आएको छु।